चाहिँ साँच्चीकै हिउँ पऱ्यो है।
यो यात्रा साँच्चै अनौठो। हिँड्न सुरु गर्दाको अवस्था एकैछिनमा परिवर्तन भएर सोच्दै नसोचेको बनिदिने, साँच्चै रङ बदल्ने बाटो हो यो।
एकैछिनमा कस्तोबाट कस्तो भयो।
हिजो माथि चाहिँ यस्तो भएको भए त हालतै भेट्यो नि।
त्यही त, कति कुटो कुटो, बाफ्रे यो यस्तो बाक्लो आयो। ला यार, भाइको साइकल त सबै हिउँै हिउँ भयो, चक्का पनि ढाकेछ। भाइ ठिकै छ नि? अप्ठ्यारो भयो होला नि हिउँमा। एउटा बोर्ड चाहिँ रहेछ यहाँनिर, बोर्डमा चाहिँ के लेखेको छ ल हेरौँ है। यसले पो भन्छौँ कि क्या हो? ओए केही त लेखेको छ यार।
वास्तवमा आज हामी नयाँ बनाइएको पदमार्ग हिँड्दैछौँ। सायद यो मार्ग नेपालकै एउटा रोचक मार्ग हुन सक्छ। साहस गरेर हिँड्न सक्नु चाहिँ पर्यो। तर
कहिलेकाहीँ चाहिँ नि म्याम डर लाग्यो भने पनि त्यस्तो हुन्छ, मैले पनि धेरै भोगेको छु।
टोली आइपुग्यो त हाम्रो।
डर लाग्यो भने त्यस्तो हुन्छ। तपाईँले के सोच्नु भने तपाईँलाई बिल्कुलै केही हुँदैन, यत्रो समूह छ, केही हुँदैन, ढुक्कले हिँड्नुहोस्।
तपाईँसँग बेग्लै
मलाई नि सर साँच्चै भनेको है, मनदेखि भनेको यो बाटो नसकियोस् भने जस्तो भइरहेको छ, साँच्चै भनेको
है। कुनै कुनै यात्रा यस्तो पनि हुन्छ।
हो।
अझ गुराँस जस्तो हाम्रो राष्ट्रिय फुल, यो भाँचेर बोकेर काम छैन, आउनुहोस् नजिकै यसरी फोटो खिच्नुहोस्, यो हेर्नलाई हो नि त।
हो हो
तपाईँको लागि मात्र फुल दिया होइन क्या गुराँसले, तपाईँ पछि आउनेको लागि पनि हो, सबैको लागि सम्मान फुलेको हो नि त।
हो।
यस्तो बाटो छिचोलेर हामी कहाँ गएको त? हामी चौरी प्रतियोगिता हेर्न, हिमालको महोत्सव मेला हेर्न, हिमाली भेगको म्याराथन हेर्न, स्थानीय कला संस्कृति हेर्न र हिमाली भेगका कैयन रहस्यहरू बुझ्न। ल त आउनुहोस्, आजको यो रमाइलो यात्रा हामी सँगै तय गरौँ है त। हिजो हामीले कञ्चनजङ्घा साउथ बेस क्याम्पको भ्रमण गऱ्यौँ, 4800 मिटर उचाइको। यो रामजेर भन्ने ठाउँबाट कञ्चनजङ्घा बेस क्याम्प पुगेर यही खाजा खान फर्क्यौँ र यहाँबाट त्यसै दिन ओह्रालो पनि झऱ्यौँ। यो चैराम भन्ने स्थानमा बसेर आज हामी नयाँ बाटो फर्किँदैछौँ। पारी भित्तामा धर्का झैँ देखिने गोरेटो भएर जानेछौँ अब हामी।
ल हाम्रो यात्रा सकिएको छैन। हामी कञ्चनजङ्घा माथिको आधार शिविरबाट तल झऱ्यौँ। यो ठाउँलाई चाहिँ भनिन्छ चैराम। चैरामको माहौल आज मौसम खुल्ला भएर फेरि चाहिँ एकदमै सुन्दर देखिएको छ। यहाँ भाइहरू साइकल लिन तयार छन्, फेरि हामी फर्किँदैछौँ। साइकलवाला भाइहरू ठिक छ नि? यता हेली पर्खिराख्नु भएको छ एउटा विदेशी समूह, हेली यहाँनिर ल्यान्ड गर्छ। उहाँहरू सायद एक्सपिडिसनबाट फर्किनु भएको होला, अनुमान गर्न सक्छौँ हामी, त्यही सुन्दै थियौँ। हाम्रो सबै माथि बेस क्याम्प जाने टोलीहरू सबै रेडी भएर अब अगाडि अर्को नयाँ बाटो जान्छौँ हामी। त्यहाँबाट देखिने दृश्य पनि देखाउँछौँ र अन्तिममा चाहिँ हामीले यो 4200 मिटरसम्मको लेकमा चाहिँ कसरी म्याराथन हुन्छ, कसरी मान्छेहरू दौडिनुहुन्छ, कसरी चाहिँ एक अर्कालाई उछिनेर चाहिँ 2,08,500 8586 2,08,586 पुरस्कार राशि जित्नुहुन्छ, त्यो पनि हामी देखाउनेछौँ। हिँडेको ल यहाँबाट। ल हाम्रो म्याप चाहिँ कस्तो थियो भने हामी न्यु झोरेनीबाट चाहिँ अस्ति तोराङदिन झरेर अन्धफेदी हुँदै चैराम हुँदै बेस क्याम्प गएको थियौँ भने आज हामी बेस क्याम्पबाट झरेर चैराम यहाँ आइपुगेको छौँ। अहिले 3870मा छौँ हामी भने अब हामी जान्छौँ यो मछेवा 4111 हुँदै यो नयाँ बाटो हुन चाहिँ हामी 4200 मिटर पनि पुग्छौँ अरे कुनै डाँडामा। त्यहाँबाट यो दिनभरिको बाटो हिँडेर फेरि यहाँ पुग्नुपर्ने हुन्छ हामीले। नयाँ बाटो धेरै रमाइलो छ अरे, हेर्दै हेर्दैछौँ।
चैरामबाट झरेर सिम्बुवा खोला आइयो। यो कञ्चनजङ्घाबाट आएको खोला हो। यो तरेर पारीको उचाइ लिनेछौँ अब हामी। माथि सानो पानीको धर्को मात्र बन्थ्यो यो खोलामा। यहाँ आइपुग्दा तर्न नसकिने बनिसकेको छ सिम्बुवा। हामी जानुपर्ने डाँडातिर त हिउँ देखिँदैछ। हिउँमा हिँडाइ हुन्छ के हो त आज?
बिस्तारै भाइ, बिस्तारै भाइहरू उकालो ओह्रालो सबै हानिदिन्छ नि त, डाङडुङ। रमाइलो रहेछ है बाटो त यता पनि साह्रै राम्रो, साह्रै राम्रो रहेछ। ल
यताको मार्गसँग अनभिज्ञ छौँ हामी। हामी आउँदा तोरेङदेनतिरको बाटो भएर आएको थियौँ। एउटा सानो चक्कर लगाउने भयौँ अब हामीले। यहाँ एउटा मैदान रहेछ। त्यहाँबाट सिक्किमतर्फ जाने हिमाली पास जाने बाटो छुटिन्छ। 5200 मिटरको उचाइ भएर जान्छ रे त्यो बाटो।
ल हेर्नुहोस् त कति राम्रो बाटो छ। भर्खरै हिउँ परेको छ राति, यता त्यो सुरुङ जस्तो परेको छ गुराँसको जङ्गल। साह्रै आनन्दको बाटो, यस्तो रमाइलो लाग्छ यस्तो बाटो हिँड्दा चाहिँ।
कञ्चनजङ्घा साउथ बेस क्याम्प जाने यो नयाँ पदमार्ग बनाइएको रहेछ। तल खोलाको बाटोभन्दा यो तुप्लुङको बाटो चाहिँ रमाइलो हुन्छ अरे। हेरौँ आज के कस्तो दृश्यहरू देख्न पाइने हो। गोरेटो हिँड्न त सजिलै भएको छ अहिलेसम्म।
बुझ्नको लागि पनि एभरेस्ट जानुपर्छ क्या।
ल है आऊ है, उकालो त निकै पो चढिँदैछ है, त्यो त कुदाएरै गयो। बिस्तारो गर, बिस्तारो भाइ, आरामले गर, आरामले आरामले जाऊ, आरामले, बिसाउ बिसाउ, बल नगरौँ। भनेपछि त कञ्चनजङ्घा जाने सबैभन्दा ब्युटिफुल रुट चाहिँ होइन यो नै लाग्यो मलाई चाहिँ।
गुराँसको जङ्गलबाट होइन कञ्चनजङ्घा हेर्दै हेर्दै।
हिमाललाई हेर्दै हेर्दै
यो पाखाभरि जति पनि बोटवृक्ष छन् हरियो देखिने ती सबै गुराँस हुन्। गुराँस हाल फुलेर झरिसकेको छ यता। गुराँस फुल्दा त यो डाँडा कस्तो देखिएला अनुमान गरौँ एकपटक। हामी जाँदाखेरि बेस क्याम्पतिर गएको रुट चाहिँ यहाँ तल छ खोला किनारमा। फर्किँदा फेरि उकालो चढ्दैछौँ। यो नयाँ बाटो उकालो गएर अन्त्यमा ओह्रालो झर्ने रहेछ सायद। डाँडाको पेटैपेट क्रमशः उकालो चढिरहेकै छौँ हामी। त्यस्तो ठाडो उकालो चाहिँ होइन, क्रमिक छ उकालो। अचानक मौसम बदलियो। हिमाली भेगमा यस्तो हुनु चाहिँ हिमपातको लक्षण हो। भर्खर यात्रा सुरु गर्दैछौँ। आज सायद दिनभर हिउँको चुटाइमा परिन्छ कि त।
कस्तो दामी है हिमाल त।
कुन फोन हो? आइफोन होइन?
त्यो एउटा सानो चुचुरो छ क्या यहाँ बिचमा। ल हिउँ पऱ्यो है, हिउँ पऱ्यो। माथि डाँडामा आएपछि खासमा त यो फाप्रे हो सर होइन, तर यतातिर छार्के भनिँदो रहेछ यसलाई।
फाप्रे हो, छार्के भनिन्छ हो। ठाउँ अनुसार नाम फरक हुन्छ।
मैले गण्डकी क्षेत्रतिर यसलाई फाप्रे भनिन्छ, पूर्वमा छार्के, कतै कतै हिउँको बाफ, कतै कतै हिउँको सास भनेको नि सुनेको छु यसलाई चाहिँ।
ओके,
तपाईँले के के नाम सुन्नु भएको छ यसको?
अब हामीले भन्दा चाहिँ छार्के नै हो बेसी। अनि हिउँको भाइ भन्छौँ हामी चाहिँ होइन।
हिउँको भाइ पनि भन्छ
अब हिउँ पर्नुभन्दा अगाडि चाहिँ प्रायः छार्के पर्छ।
पर्छ।
अनि हिउँ चाहिँ तपाईँको फुसफुस फुस पर्छ। यो चाहिँ अलिकति के भन्ने ठ्याक्कै तपाईँको असिना
असिना युरियाको दाना जस्तो।
युरियाको दाना चाहिँ माथिबाट। त्यही भएर अब यसलाई पनि आकाशैबाट के उडी आयो भेडेकै हुन् जस्तो, बट स्टिल
यो एउटा गीत छ सर मैले सुनेको, हिउँ त होइन फाप्रेको डङ्गुर भन्ने।
ठ्याक्कै लु त्यही हो यो।
त्यो जुन त्यो भनिन्छ फाप्रे, त्यही फाप्रे चाहिँ बसिरहेको जस्तो लाग्यो अहिले।
यो उचाइमा पानी पर्दैन। अहिलेको मौसममा पर्दा हिउँ नै पर्छ। अब आज त हिउँभन्दा पनि फाप्रे धेरै बर्सिरहेको छ। भिज्न चाहिँ भिजिँदैन यो मात्र परियो भने।
साह्रै बाक्लो पो पऱ्यो त हो भन्दा भन्दै। यसलाई चाहिँ मचेवा भन्दो रहेछ सर डाँडा, मचेवा डाँडा लगभग 4170को हाइट।
साँच्ची 70 र निकै राम्रो मच्चिँदै अहिले छार्के परिरहेछ। राइट, लु हेर्नु त।
धेरै बाक्लो पऱ्यो छार्के।
अनि
आम्मामा, यता देखाउँ त। ल है यस्तो हुन्छ है, यहाँनिर अगाडि थापेर देखाउँ त। खै त थापेको बेला चाहिँ एउटै आइदिँदैन नि त फेरि गोजीमा छिर्छ यी यस्तो मिठाई प्रसादी जस्तै यो भगवान्को कसरी देखाउने यसलाई।
यहाँ गोजीमा छिरिसक्यो मेरो।
ल ल हेर्नुहोस् यस्तो पर्दैछ यो छार्के भन्ने या फाप टोपीले चाहिँ।
ल देखाउनु पर्यो भने ल ल
ल हेर्नुहोस् यो माछा मारे जस्तो होइन त।
मौसम सुध्रिने कुनै लक्षण छैन। यही बेगले फाप्रे र हिमपात भयो भने यो बाटो र गोरेटो पुरिन्छ। बाटो केही चिप्लो पनि बन्नेछ। उकालो त ठिकै हो, भरे ओह्रालो झर्न मुस्किल पर्छ। मेरो भाँचिएको खुट्टो जोगाउन धौधौ पर्ने देखियो आज। हावा पनि के विधि चलेको छ यहाँ त।
हामी भनेपछि अब दन्दु डाँडा आइपुग्यो होइन त।
हामी दन्डु डाँडामा छौँ अहिले फिलहाल।
सायदै यो यात्रामा सबैभन्दा हाइएस्ट पोइन्ट, उच्चतम बिन्दु।
हाइएस्ट पोइन्ट हो।
यहाँदेखि चाहिँ अब अहिले देखाउन सकिएन, ठ्याक्कै तपाईँको कुम्भकर्ण विथ कञ्चनजङ्घाको इन्टायर रेन्ज चाहिँ यहाँबाट।
सर जाने बाटो ल हेर्नुहोस्, ओह्रालोमा पनि यस्तो धुरीबाट गएको छ। ल हेरौँ,
डन्डु डाँडाबाट अब अगाडि हामी झर्ने गोरेटो देखियो। यही चुचुरोबाट गएको रहेछ तल। हामी अब त्यहाँबाट हिँड्नुपर्छ। विश्वासै नलाग्ने यसै हेर्दा त। तल गहिरोमा एउटा टहरा देखियो, त्यो तुप्लुङ हो। हाम्रो आजको खानपिन त्यहाँ भइदिए त हुन्थ्यो, भोक पनि लाग्दैछ। त्यो अस्थायी टहरा हो भन्ने चाहिँ बुझेका छौँ, होटल चाहिँ होइन रहेछ। तर त्यहाँ पुग्न पनि सिधै पुगिँदैन, यताको चुचुरोको बाटो भएर घुम्दै घुम्दै झर्नुपर्ने रहेछ त्यहाँ पुग्न चाहिँ। यता दक्षिणतर्फ डाँडाका अनेक पत्र छन्, एकपछि अर्को क्रमशः। तल खोजमा धुपी डाँडा देखियो, सानो त्रिभुजाकार डाँडा। हामी त्यही डाँडा हुँदै फर्किने हो अन्त्यमा। यस्तो बाटो हिँड्न चाहिँ बडो रोचक लाग्छ मलाई। चुच्चो डाँडाको धुरी धुरीबाट गएको सानो गोरेटो। हामी ओह्रालो त झर्दैछौँ, तर तल तुप्लुङ पुग्ने लक्षण छैन। हेर्दा त त्यो निलो छाना त्यहीँ देखिन्छ, त्यहाँ पुग्न निकै समय लाग्ने रहेछ अझै।
हिउँ परेको छ, हिँडेको छ, यस्तो रमाइलो ठाउँ छ। जोखिम बाटो पनि कटिसक्यो, अलिकति जोखिम जस्तो लागेको थियो माथि ओह्रालो झर्दा। आम्मामा यति मजाले पऱ्यो हिउँ, रमाइलो त अति धेरै, तर जान चाहिँ निकै छ, बाटो त लामो रहेछ, आधी पनि आइएको छैन आजको बाटोको। हेरौँ के हुन्छ अब। कति कुटो कुटो, बाफ्रे यो यस्तो बाक्लो आयो, दुखो यो छाला यहाँ दुखेको छ, यहाँ सबै हानेको दुखेको छ। विशालै हिउँ पऱ्यो, हिउँ भन्दा नि फाप्रेको दानाले आयो हो, मारो हो दुखाएर। ओहो,
निलो छाना ताकेर आएको माथिबाटै यहाँ आइपुग्दा त छाना सेतो भइसकेछ। हुन चाहिँ त्यो त्यही निलो छाना नै हो। हामी तुप्लुङ आइपुग्यौँ अब चाहिँ। जमिन पनि सम्पूर्ण रूपमा सेतो भइसक्यो अब त।
हामीलाई तुप्लुङ तुप्लुङ यो उसले छार्केले हानेर हामी तुप्लुङ भन्ने ठाउँमै आइपुग्यौँ। यो ठाउँ जुन गोठ भएको ठाउँ छ अथवा घर भएको ठाउँ, यसलाई तुप्लुङ भनिन्छ। उहाँ हामीसँगै आउने एकजना सिस्टरको माथि खुट्टा ट्विस्ट भयो। म पनि भर्खरै यो लिगामेन्ट सबै टियर भएर एक महिना रेस्ट गरेर पहिलोपल्ट हिँडेको, कति दुख्छ मलाई थाहा छ। उहाँ जसै तसै यहाँसम्म आइपुग्नु भयो। मनोज सरले हाम्रो साथीसँग फर्स्ट एड रहेछ अनि केही सहयोग भयो। अब यहाँ चाहिँ के रहेछ भने खाना खाने व्यवस्था रहेछ, थाहा थिएन। यहाँनिर चाहिँ हामीले केही चिज खान पाउँछौँ भनेर जे होस् व्यवस्थापन अत्याधिक राम्रो। अब मजाले यहाँनिर खाना खाइन्छ तुप्लुङमा। र अझै हाम्रो 2-2.5 घन्टाभन्दा बेसीको बाटो त बाँकी नै छ। अब अलिकति हिउँ छार्के कम भयो। छार्के भनेको चाहिँ के हो भने यो हिउँ चाहिँ होइन, यो फाप्रे भन्छ नि, जुन यस्तो हुन्छ, दाना दाना हुन्छ यो। यो चाहिँ यता छार्के भनिँदो रहेछ, म चाहिँ फाप्रे भन्थेँ।
तुप्लुङमा मजाले खाना खाइयो। सबै टोली यहाँ जमघट भइयो पनि। अब फर्कने तयारी। अब त फाप्रेसँगै हिउँ पनि पर्न थाल्यो। फेरि हामीले उकालो चढ्नुपर्ने रहेछ अब।
एकछिन एकछिन अघि आएछ, अघि आइपुगेछ।
प्रकृति पनि गजब छ, यति छिटै रङ बदलिदिन्छ। हिउँ परेपछि सबै रङरूप बदलिने। हिउँ माथिबाट हिँड्नुको मजा चाहिँ फरकै हुन्छ। यसरी नै हिउँ परिरह्यो भने आज हामी हिउँमा भाँसिएर हिँड्नुपर्ने पनि हुनसक्छ।
हिउँ र फाप्रे मिश्रित रूपमा निरन्तर परेकै छ।
हिमाल चढे हुँदै सगरमाथा।
एकैछिनमा कस्तोबाट कस्तो भयो
जिन्दगीमा होइन, हिजो माथि चाहिँ यस्तो भएको भए त हालतै मिट्यो नि।
है। त्यही त, धन्न कम्ती हाइटमा छौँ र एकैछिनमा यो हिमाली भेगमा मौसमले कस्तोबाट कस्तो रूप लिन्छ। यो भाइलाई अलिक अप्ठ्यारै भएको छ जस्तो लाग्दैछ। ठिक छ, ठिक छ,
त्यही भएर हिमालमा निस्किँदा चाहिँ पूर्व तयारी राम्रो हुनुपर्छ।
राम्रै गर्नुपर्छ।
साइकलवाला भाइहरूलाई निकै अप्ठ्यारो अब। उनीहरूको साइकल चलाउने जुत्तामा ग्रिप राम्रो हुँदो रहेन रहेछ। फेरि अब हिउँमा साइकल गुड्नै नमान्ने। ओह्रालो त झार्छन् सजिलै, उकालो चढाउन हेर्नुहोस् त कति मुस्किल हुँदो रहेछ हिउँमा। भाइलाई जुत्ता माथिबाट बाहिर पारेर मोजा लगाउन दियौँ हामीले। यदि हिउँमा जुत्ताको ग्रिप नभएको खण्डमा जुत्ता बाहिर मोजा लगाए फेरि चिप्लिँदैन। हिउँमा यो तुक काम लाग्छ नै जुगाडको रूपमा।
त्यो त्यो त यति उकालोमा हामीलाई पनि भइरहेछ नि।
बिल्कुलै होइन,
तपाईँ यसो गर्नु नि एकचोटि,
त्यो चाहिँ सास बढेको भन्छ त्यसलाई।
ब्रिथ आउट गर्नु, स्या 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 गरेर
सास बढ्या हो।
के प्र्याक्टिस गर्नु हो नि।
ब्रिथ आउट मात्रै गर्नु, बडीले आफै तान्छ, तान्नु पर्दैन क्या, ब्रिथ आउट मात्रै गर्नु।
भर्खर नाकले तान्नु छ, मुख धेरै खोलेर बन्द गरेको।
कहिलेकाहीँ चाहिँ नि म्याम डर लाग्यो भने पनि त्यस्तो हुन्छ, मैले पनि धेरै भोगेको छु।
टोली आइपुग्यो त हाम्रो।
डर लाग्यो भने त्यस्तो हुन्छ। तपाईँले के सोच्नु भने तपाईँलाई बिल्कुलै केही हुँदैन, यत्रो समूह छ, केही हुँदैन, ढुक्कले हिँड्नुहोस्।
हाम्रो समूहकै एकजना म्यामलाई अप्ठ्यारो भयो अरे सास फेर्न। लेक लागेको त होइन, बेस क्याम्प 4800बाट सकुशल झरेर यो 4000 मिटर हाराहारीमा आइपुग्दा डराइहाल्नु पर्दैन। कहिलेकाहीँ मन अत्तालिएर पनि त्यस्तो महसुस हुन सक्छ।
अब चाहिँ साँच्चीकै हिउँ पऱ्यो है, साँच्चीकै हिउँ पऱ्यो। यो दृश्य अब मैले बयान गर्नु नपर्ला सायदै। हामी विदेशको दृश्य हेर्छौँ, स्विजरल्यान्ड भन्छौँ, युरोपको चाहिँ भूभाग भन्छौँ, घुम्न त्यता जान्छौँ। यहाँ हेर्नुहोस् नेपाल यो कति सुन्दर छ यो। अहिले मैले बयान गर्न त सक्दिनँ होला। हिउँ परेको छ, यो गुराँसका रुखहरू सेताम्बे छन्, यसको पत्ताहरू सबै सेतो भएर देखिएको छ। कति राम्रो दृश्य यो, अलौकिक, एकदमै आनन्द। केही स्याहाँ बढेको छ, फेरि उचाइ चाहिँ चढ्दैछौँ हामी, तर अह ल हेर्नुहोस् यो।
साँच्चै नेपाल अतुलनीय छ। हामीसँग सबै थोक भएर पनि केही छैन, केही नहुँदा पनि फेरि सबै थोक छ। सायदै हाम्रो जस्तो विविधता अन्त कहीँ छैन। भएर पनि नभएका हौँ हामी, नहुँदा पनि सबै थोक भएका पनि हौँ हामी। चित्त बुझाउने यसरी मात्र नहो। यसबाट व्यावहारिक फाइदा न त लिन सकिन्छ, न राज्यले प्रयासै गर्छ।
कुन्दन सर कति रमाइलो भइरहेछ भन्नु त,
एकदम दामी
कति रमाइलो भइरहेछ। ल ला यार, भाइको साइकल त सबै हिउँै हिउँ भयो, चक्का पनि ढाकेछ। भाइ ठिकै छ नि, अप्ठ्यारो भयो होला नि हिउँमा? बाफ यार, जुम आउट गर्नु, साइकलै हिउँ भइसक्यो यार, सबै फ्रिज भइसक्यो।
फ्रोजन भइसक्यो तिम्रो साइकल।
ल हामी कहाँ आइपुग्यौँ के गरौँ थाहा छैन। भाइले हिउँमा यसरी साइकल कुदाउँदैछ हो। अब यो एउटा बोर्ड चाहिँ रहेछ यहाँनिर, बोर्डमा चाहिँ के लेखेको छ ल हेरौँ है। यसले पो भन्छौँ कि क्या हो। ओए केही त लेखेको छ यार, केही त लेखेको छ है। कहाँ आइपुग्यौँ हामी? थाम डाँडा।
थाम डाँडा आइएछ है, थाम डाँडा थामिएर हिँड्नुपर्ने रहेछ अब थाम डाँडामा।
एकछिन थामेर हिँड्नुपर्छ यहाँ चाहिँ। थाम डाँडामा चाहिँ थामेर हिँड्नुपर्छ, बाटो यस्तो छ है, चिप्लेर फेरि।
हिँड्नुपर्छ। भाइहरूले कुदाउने है, कुदाउन चाहिँ यस्तो यस्तो बाटोमा कुदाएको छ, हामीलाई हिँड्न मुस्किल छ चिप्लेर।
सहनै पर्छ थोरै हिउँ गुराँसले फुल्नलाई, सहनै पर्छ थोरै हिउँ गुराँसले फुल्नलाई, पिउनै पर्छ थोरै शराब प्रेमको धोकालाई भुल्नलाई।
आहा आहा
यति सुने सर।
मनोज सर राम्रो छ यार, राम्रो छ ल। तर यो कस्तै साँच्चै है हिउँ नै सहनु पर्ने यिनीहरूले,
होइन, हिउँ नसही त गुराँस फुलेको त साँच्चै भन्नुपर्दा फुल्दै फुल्दैन नि,
त्यही त। यिनीहरू अब यही क्लाइमेटलाई विथस्ट्यान्ड गर्न सक्ने होइन।
सक्नु पर्यो। त्यही भएर गुराँस हेर्दा आहा लागे पनि, गुराँस जस्तै हौँ भन्ने डाहा लागे पनि होइन, तर यो पछाडिको पीडा, सङ्घर्ष होइन, यो हिउँले छोपिनु, तुसारोमा पर्नु है, यो चाहिँ बुझ्दैन क्या।
अरे हो
अनि मान्छे आउँछ ट्याप्प टिप्छ। मलाई त साँच्ची भनेको सर एकदम दुःख लाग्छ।
हजुर हो नि।
मैले त हिजो अस्ति जाँदाखेरि एकजना हाम्रो साथीलाई हप्काए पनि नि त होइन, न कुनै दिन आएर मलजल गरेको छ, पानी हालेको छ, कुनै अधिकार छैन क्या हामीलाई यो चुड्नलाई। अनि यदि रेकर्ड हुँदैछ भने चाहिँ यही भिडियोबाट फुल अझ गुराँस जस्तो हाम्रो राष्ट्रिय फुल यो भाँचेर बोकेर काम छैन, आउनुहोस् नजिकै यसरी फोटो खिच्नुहोस्, यो हेर्नलाई हो नि त।
अच्छा हो हो हो
तपाईँको लागि मात्र फुल दिया होइन क्या गुराँसले, तपाईँ पछि आउनेको लागि पनि हो, सबैको लागि सम्मान फुलेको हो नि त।
हो हो
सबैलाई हेर्ने अधिकार छ, कृपया नचुणौँ नभाँचौँ। धन्यवाद।
तर मनोज सर भन्दा भन्दै होइन, जस्तो टिपेर पनि त कुनै औचित्य छैन नि त, छ त?
टिपिसक्दा त यो त उसको त मृत्यु भइसक्यो होइन।
सकियो नि त। जस्तो प्रयोजन के त यो टिपेर त छैन केही पनि हो त्यसको।
औषधिजन्य प्रयोजन केही छ भने त्यो आफ्नो ठाउँमा छ है, तर फोटोकै लागि, टिकटककै लागि त्यो चाहिँ एकदमै नगर्नु होला बरु है।
त्यो त ठिक छ, औषधिको लागि प्रयोग गर्छ भने हो। सही कुरा हो। एउटा त्यो म त लाली गुराँस भएछु नारायण गोपालको गीत कति सार्थक छ होइन।
यही नै हो नि। कति सार्थक छ हेर्नु त। यो कहाँ तलसम्ममा फुलेको छ हेर्नुहोस् त, भिर कहाँ छ, पाखा
धेरैमा छ नि, यस्तो छ यहाँ हेर्नु न है।
भिरमा पनि फुलिदिन्छु।
हो त हो त।
त्यही भएर लाली गुराँस हेर्दै गर्दा हामीलाई पनि लाली गुराँस हुने प्रेरणा मिलोस्। अलिक ज्यादा भयो क्या
होइन ठिक छ सर, यो मौसमै यस्तो छ, माहौलै यस्तो छ होइन, तर यो सबै कुरा सत्य हो सर एकदमै।
होइन, माहौलले पनि हो होइन। त्यही त, त्यही त।
हजुर ल,
तक्लिफ पनि गरिदिन्छु कि त।
अब कति छ होला मनोज सर?
अब आधी घन्टा छ, आधी घन्टामा
आधी घन्टै पुग्छ हामी। आज त मलाई नि सर साँच्चै भनेको है, मनदेखि भनेको यो बाटो नसकियोस् भने जस्तो भइरहेछ, साँच्चै भनेको
है। कुनै कुनै यात्रा यस्तो पनि हुन्छ।
हो। मैले अघि कुन्दन सरलाई पनि भने होइन, व्यक्तिगत रूपमा दर्शकहरूलाई पनि भन्छु, आजको यो यात्रा चाहिँ साँच्चै नसकियोस्, निरन्तर यस्तै बाटो हिँड्न पाइयोस्। अब त फेरि अघि चाहिँ चट्याङ हान्दा चाहिँ अलिअलि डर लागेको थियो होइन, किनभने हामी डाँडाको त्यो चुच्चो अग्लो अग्लो रुख पनि थियो नि त।
अहिलेको अलिकति गाह्रै थियो अवस्था, शान्त।
अब त फेरि यस्तो मजा आइरहेछ नि सर।
यहाँ त लडीबडी गरौँ लुटुपुटु गरौँ जस्तो छ नि त होइन। अब त ठ्याक्कै हिउँ
ल
गजब छ।
मनोज सर, यो जाडोमा चाहिँ तपाईँको नाङ्गो हातले होइन हिउँ खेलाउनु धेरै बेर हुँदैन भन्दा यो मरिहत्तै गरेर चाहिँ के लेखियो ट्रेक 8586 लु भनौँ।
हजुर सर। यो चाहिँ अब भन्नुपर्दा हामीले अहिले अपरेट गरिरहेको ट्रेकिङ एजेन्सी हो।
ए अँ
यो चाहिँ अब नाम अलिकति अनौठो छ क्या हाम्रो चाहिँ।
ए अँ
अनि हामी चाहिँ फेरि बिर्तामोड बेस्ड हौँ। प्रायः ट्रेकिङ एजेन्सी चाहिँ तपाईँको पोखरा कि त काठमाडौँ बेस्ड हुन्छ।
यस्तो हुन्छ। पूर्वको चाहिँ तपाईँहरू
हजुर, अनि हामी चाहिँ पूर्वमा ट्रेक 8586 नै किन, जस्तै 8848 हुनु पनि त हुन सक्थ्यो नि त, एभरेस्ट हाइएस्ट वान। यो 8586 भनेको चाहिँ 8586 मिटर माउन्ट कञ्चनजङ्घाको हाइट हो क्या।
अनि ट्रेक 8586ले चाहिँ के गर्छ?
ट्रेक 8586ले चाहिँ ट्रेकिङ र एक्सपिडिसन अनि ट्राभलिङ गराउँछ, अब टुर्सहरू गराउँछ।
ए ए
अनि हामीले चाहिँ त्यसमा पनि विशेष चाहिँ पूर्वको पर्यटनलाई चाहिँ अलिकति उत्थान गरौँ, अलिकति प्रमोट गरौँ भनेर चाहिँ कञ्चनजङ्घालाई र तिम्बुङ पोखरीलाई केन्द्रमा राखेर पूर्वलाई छातीमा सजाएर पुरै नेपालै घुमाउँछौँ सर।
गरौँ भनेर। ए ए अनि तपाईँहरूले खैरी मात्रै घुमाउने हो कि नेपालीले पनि घुमाउने हो?
होइन, हामी त अझ नेपालीहरूले चाहिँ घुम्नुपर्छ भनेर चाहिँ अझ त्यो हाम्रो चाहिँ प्रायोरिटी हो क्या।
ए अँ, ठिक ठिक, छँदैछ।
विदेशी त छँदैछन्, देशको अर्थतन्त्रलाई चाहिँ हिजो कोभिडको जस्तो महामारी आयो भने चाहिँ विदेशी त बाउन्स ब्याक हुनलाई कति टाइम लाग्दो रहेछ त।
अँ अँ अँ, बहुत बहुत
आन्तरिक पर्यटनै रहेछ है देशको मेरुदण्ड चाहिँ भन्ने चाहिँ हामीले चाहिँ बुझाइ भएर चाहिँ ट्रेक 8586 कञ्चनजङ्घालाई चाहिँ शिरोधार्य गर्दै यो नामकरण गरेको छ।
सही, एकदम सही हो सर। हस् हस्। कुन्दन सर, हामीले अब चाहिँ सुने जस्तो त्यो झन्डी डाँडा हो भने चाहिँ अब हाम्रो आजको उकालोको यात्रा चाहिँ सकियो। अब त्यहाँबाट ओह्रालो झर्नुपर्छ। एउटा झन्डा पनि रहेछ अगाडिको डाँडालाई झन्डी डाँडा भनिन्छ। त्यहाँ पुगेपछि हामी निरन्तर ओह्रालो झर्ने हो। हेरौँ त्यो हो कि होइन झन्डी डाँडा। फेरि बोर्डहरू पनि सबै हिउँले पुरेर नि त्यहाँ पनि खोतलेर हेर्नुपर्छ। हेर्नु गुराँसहरू है, सबै गुराँस फुलि नै रहेछ, तर यो हिउँले गर्दाखेरि चाहिँ नफुलेको हो कि भनेर हेर्नु न कस्तो मजाले।
यो गुराँसको सिजन सकिएर यस्तो अलिक रङ फेरि जस्तो भएको हो कि कि?
रङ त फेरिएको छैन, हिउँले गर्दाखेरि कालो कालो चाहिँ देखिएको हो कि त खै के हो। हेर्नु न यो झरेको चाहिँ साह्रो राम्रो लाग्छ क्या हिउँहरू। अब त यो कडा भएछ क्या हो, हिउँ पर्न छोडिसकेपछि अहिले त फर फर झर्थ्यो। यो हाँगा लासिन्छ क्या यिनीहरू फेरि, यो बेसी हिउँ बाक्लो त्यस्तो बाक्लो बाक्लो चाहिँ वेट भइदियो भने अब त यो तातिएछ क्या हो, तप तप पानी झर्न थालेछ पत्ताबाट गुराँसको। ल हामी उच्चतम ठाउँमा आइपुग्यौँ। यसलाई झन्डी डाँडा भनिन्छ ल, तर यहाँ लेखेको आधारमा चाहिँ झुन्डे डाँडा छ। झुन्डे डाँडा आइपुग्यो। अहिले यहाँ लेखेको चाहिँ आधारमा हामी छौँ 3940, अर्थात् 4000 मिटरमै छौँ। अझै झर्नै छ हामीलाई धेरै। आज 3300 पुग्नुपर्ने हो बस्ने ठाउँमा। यहाँ झन्डा पनि छ, त्यो आधारले झन्डे डाँडा हो या झुन्डे डाँडा के हो थाहा भएन। अब हामीलाई मुख्य चुनौती चाहिँ यस्तो चिप्लोमा हिउँमा झर्नु छ तल। खुट्टा अघि नै पनि थोरै चाहिँ चिप्लिएको अवस्था थियो, हामी अलिकति लड्दै लड्दै आयौँ। अब मेरो समस्या चाहिँ के भने यो फ्र्याक्चर भएको खुट्टामै दखल पर्ने गरी लडियो भने चाहिँ अलिक समस्या होला, जोगिएर जानुपर्ने अवस्था छ। हेरौँ अब सुनेअनुसार चाहिँ यहाँबाट धेर होइन, आधी घन्टा एक घन्टा मात्रै हो हाम्रो गन्तव्य तल नयाँ झोरे नि। तर अब अहिले अलिकति जोगिएर जाँदाखेरि चाहिँ सायदै एक घन्टा डेढै घन्टा लाउँला, उज्यालै छ। तर हामी सकुशल पुग्ने चाहिँ प्रयास गर्छौँ। जोखिम चाहिँ छ अझै पनि, किनभने हिउँको चिप्लो अत्याधिक छ।
झन्डे डाँडाबाट अब ओह्रालो झर्दैछौँ हामी। निकै ओह्रालो झर्नुपर्छ अब। हिउँ पर्न त रोकियो, तर बाटो चिप्लो छ। अगाडि हिँड्ने कसैले हिउँमा सुइकै हान्दै गएछन्, त्यसले झन् चिप्लो बनाइदिएको छ मार्ग। होस गरेरै झर्नुपर्ने हुन्छ अब।
हजुरहरू चाहिँ कता हिँड्नुभयो अनि यस्तो उकालोमा रात रात पर्न लाग्यो अब त?
हामी तुप्लुङतिर।
तुप्लुङ मान्छे लिन के भएछ मान्छे?
हजुर, मान्छे बिराम।
ए हाम्रो ऊ साथी सिरियस छ नि, बोकेर ल्यायो कि?
हजुर, उहाँलाई नै लिनु भनेर गएको।
ए आज ल्याउनुहुन्छ तपाईँहरूले तलै उसलाई?
हजुर।
उसलाई त त्यहाँ माथि बस्नु त एक्सट्रिम बिरामी छ, साह्रै बिरामी छ।
हजुर।
त्यो एकचोटि मलाई रेडियो दिनु न ल, म एकचोटि कुरा गर्छु।
लु त एकताल हो त्यो चार्ज छ नि होइन?
हजुर।
लु एकताल यहाँदेखि त तुप्लुङ पुग्न त तपाईँलाई 1.5 घन्टा 2 घन्टा लाग्छ, तर अब छिटो हिँड्नुहुन्छ भने त घन्टै पुग्छ नि फेरि।
हेलो हेलो अमिर दाई। हुन्छ।
हजुर हेर्नु न, मनोजजी बोल्नु भएको होइन?
म मनोज बोल्दैछु। को बोल्नु भएको?
मनोज
को हाम्रो मनोजजी बोल्नुभयो?
हो,
हाम्रो उता अमिर जीसँग कन्ट्याक्ट भएको छ कि छैन सर?
नै कन्ट्याक्ट भएको थियो त्यो
त्यही त ललित भाइ बिरामी भएको कुरा नि।
हामीलाई जानकारी भइसक्यो, त्यहाँ भाइहरू आइपुग्नु भयो होला, अलिकति तलतिर हुनुहुन्छ होला, त्यहाँ नजिकै हुनुहुन्छ तपाईँहरूको।
होइन, भाइहरूसँग भेट भयो कि अहिले तत्कालको अवस्था के रहेछ भनेर बुझ्नलाई नि।
हामी अर्कोबाट गर्छौँ।
ओके सर, ल ल तपाईँहरूलाई ढिलो हुन्छ, जाँदै गर्नुहोस्।
तपाईँहरू जानुहोस् न प्लिज।
आज यदि रातै पऱ्यो भने त अब भोलि ल्याउनुहुन्छ होला कि
धेरै बेर लाग्दैन।
हजुर।
आजै सकियो भने आजै ल्याउनु होला तपाईँहरूको अब?
भरिसक्छ, आजै ल्याउने कोसिस गर्छु, अब सकेन भने त।
ल ल ल ल, राम्ररी ल्याउनु ल, तपाईँहरूलाई धन्यवाद है।
ल ल, तपाईँहरू साह्रै सहयोगी मनको मान्छे यार।
ल ल।
ल ल ल ल, शुभ यात्रा है, राम्ररी ल्याउनु होला।
हस्।
भएको चाहिँ के थियो भने हाम्रो ललितजी हुनुहुन्थ्यो, हाम्रो टिममै जानुभएको थियो। अनि उहाँ चाहिँ बिरामी हुनुभयो। यो सायद उहाँ गाउँपालिकाकै सदस्य हुनुहुन्थ्यो, हामीसँगै हिमाल जानुभएको थियो। माथि रामजेर भन्ने ठाउँमा जुन हिमालको नजिकको चाहिँ स्ट्यान्ड थियो हाम्रो बास बस्ने अन्तिम, त्यहाँ चाहिँ अत्याधिक बिरामी हुनुहुन्थ्यो। फेरि यो लेक लाग्ने चाहिँ के हुन्छ भने उहाँ हाइटमै बस्दिनु भयो। उहाँलाई धेरै भन्नुभयो अमिरजीले तपाईँ तल फर्किनुहोस् भनेर, तर उहाँ लगभग त्यो 4500 4600को हाराहारीमा धेरै समय बिताएकोले अनि अझै आज बिहान त उहाँ बिरामी चाहिँ मैले देख्दाखेरि चाहिँ अति अवस्थामा थियो। अनि अहिले त माथिबाट बोकेर ल्याउनु भएको रहेछ। अनि त्यहाँ तुप्लुङ भन्ने ठाउँसम्म चाहिँ ल्याएपछि गाउँपालिकाले सहयोगी टिम चाहिँ उहाँहरूलाई बोकेर ल्याउने, उहाँलाई बोकेर ल्याउने पठाएको रहेछ। जे होस् खुसी लाग्यो यसरी सहयोग गरिन्छ। तर उहाँहरू चाहिँ हामी तलबाट आएको टिमभन्दा पनि यहाँ गाउँपालिकाकै टिम चाहिँ बिरामी भएको भन्ने चाहिँ मैले बुझेको छु। जस उहाँ सहयोगी हुनुहुन्थ्यो जुन ललितजी अहिले बिरामी हुनुहुन्छ, धेरै सहयोगी हामीलाई सहयोग गर्दै जानुभएको थियो, तर आज पछाडि छोडिनु भएको थियो। आज फेरि हाइट लिने क्रममा अत्याधिक बेसी समस्या भएछ। हौ, यो कुकुर चाहिँ साथी लिएर हिँड्नुभयो?
हजुर।
ए, हामी पनि त्यही रेस्क्यु टिममै हो।
होइन, हामी यसो अनुगमन।
ए, अनुगमनमा?
हजुर।
ए, म्याराथनको लागि बाटो अनुगमन।
हजुर हजुर।
ए ल,
अब यो हल्का म्याराथनको बारेमा पनि बोल्नु। अब भर्खरै हाम्रो एकजना साथी चाहिँ अनुगमनको लागि जानुभएको छ। यो ट्रेल रेसको लागि चाहिँ यो ट्रेल हो र यो आज चाहिँ अत्याधिक हिउँ पऱ्यो छार्के सहितको, हेर्नुहोस् है। र हामी थोरै चिन्तित छौँ, आयोजक समिति चाहिँ अब भोलि गराउन सम्भव हुन्छ हुँदैन, के गर्ने भन्ने विषयमा। निकै नै हेभी स्नोफल भएको छ र अब भरे गएर सरसल्लाह त हुन्छ नै, गराउन सकिन्छ सकिँदैन। यो खालको स्थितिमा चाहिँ अब हिँड्नै कठिन भएको बेलामा कुदाउनु कतिको उपयुक्त हुन्छ, टेक्निकल्ली यो पोसिबल छ छैन भनेर अब हाम्रो ट्रेल रेसको कमिटीसँगै बसेर चाहिँ हामी सरसल्लाह गर्नेछौँ। तर फिलहाल अहिले अवस्था हेर्दाखेरि त सचिन सर के भन्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ?
हजुर। मलाई चाहिँ के लाग्यो भने सर, यो जुन 21 किलोमिटरको कुरा छ माथि त्यो ओडारसम्म, अब हुन त मैले बोलिराख्न त मिल्दैन, उहाँहरूको कुरा हो, तर मेरो विचारमा चाहिँ त्यो जुन तुप्लुङ भन्ने ठाउँ थियो हामीले खाना खाएको, तिप्लुङ या तुप्लुङ, तुप्लुङसम्म चाहिँ रेस गराएर त्योभन्दा उताको त झन् जोखिम थियो नि त बाटो, त्यहाँदेखि चाहिँ फर्किने गरेर छुट्याइदियो भने चाहिँ यता त त्यस्तो साह्रो जोखिम मलाई चाहिँ लागेन सर, मेरो अनुभवमा चाहिँ।
तुप्लुङ हो। ठिक छ, भनेपछि अब यो भरे तपाईँको अनुभव पनि त्यहाँ सेयर गर्नु होला होइन।
पक्का पक्का
अनि अब पक्कै अनुगमन त हामीले जति राम्रो आज बाटो कसले गर्यो होला र होइन, यही बाटो हिँडेर आइयो।
गऱ्यो, यही बाटो हिँड्न पाइयो,
त्यसो हुँदाखेरि अब भोलिन्टियर थपेर हुन्छ कि कसरी हुन्छ, यसलाई सुरक्षित त बनाउनै पर्छ या अब यसलाई स्थगित गर्ने पनि कुरो नआउला, किनकि यो पूर्वनिर्धारित कार्यक्रम हो होइन।
बनाउनु पर्छ। यत्रो ठुलो।
हेरौँ के हुन्छ, let's see.
यहाँ एउटा बोर्ड देखियो, सायदै कति किलोमिटर छ भनेर लेखेको हो कि ए होइन, save the earth save our selves, climate change is threat to all. ल कति गजब कुरा लेखेर रहेछ, ठ्याक्कै हिउँले छोपिदिएर। ल लागौँ लागौँ, अब त आधी घन्टामा पुग्यो होला सर
आधी घन्टा लगभग, आधी घन्टाभन्दा ज्यादा चाहिँ लाग्दैन सर।
लगभग, देखिँदैछ त तल।
तल देखिएकै ठाउँ
यसरी जोगिनुपर्छ। सोचे यस्तो त छैन रहेछ है सर चिप्लो, जुन
त्यत्रो सोचे जस्तो गाह्रो रहेन रहेछ,
हिउँ परे पनि त्यस्तो चिप्लिएन।
सिक्दैन हो होइन अहिलेसम्म।
अघि चाहिँ भन्यो सजिलो भनेर, अहिले फेरि भन्ने बित्तिकै चाहिँ होइन सर अप्ठ्यारो परियो, फेरि धेरै स्लिपरी एकदमै चिप्लो भइदियो कि।
हो नि, त्यही भयो नि।
अब यसो यो धागो पक्रियो भने त फेरि खेला छैन नि।
आउनु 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 आऊ आऊ गुरुजी आऊ आऊ। ठ्याक्कै त्यहाँ खुट्टा बनाएको थिएँ, खुर्किलो अलिकति यहाँ यहाँ यहाँ
यहाँनिर सर एकैछिन है, अब क्या
ठिक, ओके, भेरी गुड।
चिप्लिसक्दा त मेरो खुट्टा डरायो।
यहाँ त म फेरि थाम्नु सक्दिनँ सर, यहाँ चाहिँ थाम्नु सक्दिनँ भनेको अब त सक्छु।
होइन हो हुन्छ। कुदेर गयो यार साथी, हामी यस्तो जोगिनुपर्छ हौ। त्यो खुट्टामा उहाँको जुत्तामा ग्रिपै छैन नि, कुदेको यार।
भोलि यही बाटोमा ट्रेल रेस हुँदैछ, सानो म्याराथन। झन्डै चैराम पुगेर फर्किनुपर्ने हुन्छ धावकहरूले। करिब 21-22 किलोमिटरको कुरा छ। यो बाटो आजको हिउँले चिप्लो बनाइदिएको छ। सायद दूरी केही छोट्याउलान् कि त आयोजकले।
यो बाटो कुद्न त मुस्किलै पर्छ, तर व्यावसायिक धावकहरू आएका छन्, कुद्छन् कुद्न त। श्रीजङ्गा गाउँपालिकाको महोत्सवमा यहाँको रेसमा भाग लिन पूर्व ताप्लेजुङदेखि सुदूरपश्चिम बझाङसम्मका धावकहरू आइपुगेका छन्। भोलि हामी म्याराथन हेर्नेछौँ, चौरी प्रतियोगिता पनि हेर्नेछौँ। रमाइलो महोत्सव हुनेवाला छ तल नयाँ झोरेनीमा। नयाँ झोरेनी आफैमा 3300 मिटरको उचाइमा छ। हिउँ त त्यहाँसम्मै परेकै होला। हेरौँ आज तल कस्तो छ अवस्था। हामी तल झरेर कस्तुरे डाँडा आइपुग्यौँ। हामी अस्ति जाँदा चाहिँ डाँडाको तल्लो खण्ड कस्तुरे भन्ज्याङ भएर गएका थियौँ। कस्तुरे डाँडामा हेर्दा हेर्दै हिउँ पर्यो फेरि। अचानक बाक्लो एकैचोटि हिउँ पर्यो। कस्तुरेबाट ओह्रालो झर्दै गर्दा साँझै पर्यो, तर अब त पुग्नै पनि लाग्यो। हामी यो पछाडि देखिएको हिउँमय डाँडाहरू छिचोलेर नयाँ झोरेनी आइपुग्यौँ। यहाँ होटल सुविधा राम्रो छ। आजको बास अब यहीँ हुनेछ हाम्रो। नयाँ झोरेनीमा आज बिहानैबाट चहल पहल छ। श्रीजङ्गा महोत्सव धुमधामका साथ आज मनाइनेछ यहाँ।
नयाँ झोरेनीको आजको हाम्रो बास पछाडिको नयाँ बिहानी। यहाँनिर चाहिँ अब कार्यक्रमहरू सुरु हुने अवस्थामा छ। विभिन्न कार्यक्रमहरू छन्, जसमध्ये चाहिँ म्याराथन चाहिँ अब केही क्षणमै यहाँ सुरु हुन गइरहेको छ। पूर्व ताप्लेजुङदेखि पश्चिम बझाङसम्मको चाहिँ धावकहरू यहाँ रहेको हामीले बुझेका छौँ। त्यो कार्यक्रम चाहिँ जुन उद्घाटन चाहिँ हुन्छ त्यो चाहिँ केही तल गेटबाट हुने भन्ने हामीले बुझेका छौँ। हामी अब तलै जान्छौँ गेटमा र गेटबाट चाहिँ कसरी धावकहरूले चाहिँ यो सुरु गर्नुहुन्छ यात्रा। अब उहाँहरूसँग कुदी कुदी खिच्न त हामीले सक्ने अवस्था छैन, त्यही भएर हामी गेट भएर गएर र यहाँ बसेर चाहिँ उहाँहरूको चाहिँ दौडलाई चाहिँ निहाल्ने हाम्रो अब लक्ष्य।
धावकहरू सबै तयारी अवस्थामा हुनुहुन्छ। आज 15-16 किलोमिटरको दौड रहनेछ। यहाँबाट ढुन्डु डाँडा पुगेर फेरि यहीँ आउनुपर्ने हुन्छ। पुरस्कार चाहिँ प्रथम हुनेले 2,08,586। यसरी नै आधा आधा गर्दै अन्तिममा 8,586 चाहिँ जोडिएकै छ उपविजेताहरूलाई पनि।
अनि त्यस पछाडि तपाईँहरूको दुर्घटना बिमा भइसकेको छ, अराउन्ड 5 लाखको चाहिँ तपाईँ 5 लाखको दुर्घटना बिमा भएको छ। अब त्यही भएर अलिकति सुरक्षित भएर हामी तपाईँहरूको स्वास्थ्य सुरक्षाको लागि चाहिँ एकदमै संवेदनशील छौँ र चाहिँ यो कुराहरू तपाईँहरू जुन हामीले यो बिहान अलिकति दूरी छोट्याउने निर्णय गऱ्यौँ त्यो चाहिँ तपाईँहरूकै सुरक्षाको निम्ति हो।
हामी जुन बाटो हिजो हिँड्नै मुस्किल भएको थियो हिउँले, आज त्यही बाटो उहाँहरूले दौड लगाउनुहुनेछ। कम मुस्किल छ र यो प्रतियोगिता जित्न। धावकहरू उच्च मनोबलमा तयारी देखिन्छन्।
श्रीजङ्गा पर्यटन महोत्सवमा धेरै खेल हाम्रो खेलहरू छ, त्यो मध्ये एउटा धावा खेल हामी सुरु गर्न गइरहेका छौँ र सबैलाई शुभयात्रा।
भइसक्यो, खेलाडीहरू अगाडि बढिसके। अहिले हामी नयाँ झोरेनीमा छौँ। नयाँ झोरेनी चाहिँ अहिलेको महोत्सव लागिरहेको स्थान हो र यहाँ एउटा कीर्तिमानी काम पनि भइरहेको छ। मेरो ठिक्क पछाडि श्रीजङ्गा गाउँपालिकाको कार्यपालिकाको बैठक चाहिँ यो उचाइमा 3307 मिटरको चाहिँ उचाइमा चाहिँ यो हिउँ पर्ने भेगमा, यहाँ त रातभरि हिजो दिनभरि पनि हिउँ परेको स्थान, यति चिसो स्थानमा चाहिँ कार्यपालिका बैठक भइरहेको छ, जुन चाहिँ गाउँपालिकाको लागि, श्रीजङ्गा गाउँपालिकाको लागि पहिलो पटक यो उचाइमा गरिएको कार्यपालिका बैठक पनि रहेछ। हेरौँ, अब बैठक बसेको त त्यति रमाइलो कुरा त सायदै दृश्यले त बताउँदैन, तर पनि यो एउटा कीर्तिमान हो। यति उचाइमा चाहिँ यो हिमाली भेग, किनभने यो हिउँ पर्ने र यहाँ बस्तीहरू नभएको स्थानमा चाहिँ यो कञ्चनजङ्घा बेस क्याम्प जाने चाहिँ रुटमा परेको स्थानमा यसरी बैठक बसिराख्नु चाहिँ अलिकति रोचक लाग्छ।
आज हाम्रो श्रीजङ्गा गाउँपालिकाको गाउँपालिका कार्यपालिका 11औं बैठक श्रीजङ्गा पर्यटन महोत्सवको प्रस्ताव रहेको छ। श्रीजङ्गा पर्यटन महोत्सव र कञ्चनजङ्घा साहसिक ह्याक म्याराथन प्रतियोगितालाई निरन्तरता दिने सम्बन्धमा निर्णय नम्बर 1, माथि छलफल गर्दा श्रीजङ्गा गाउँपालिकाद्वारा सुरुवात गरिएको श्रीजङ्गा पर्यटन
नयाँ झोरेनीको महोत्सव स्थलमा स्थानीय उत्पादन बिक्री हेतु राखिएको छ। यहाँ वरपर गाउँ त छैन, तर चौरी गोठहरू भने प्रशस्त छन्।
चौरीका छुर्पी, घिउ, स्थानीय कपडाहरू देखिन्छ महोत्सवमा। महोत्सवमा सहभागी हुन गाउँपालिका र बाहिरबाट पनि दर्शकहरू यहाँ आउनुभएको छ। आज चौरी प्रतियोगिता केही छिनमा हुनेछ। गायकहरूले गीत गाउने र साहित्यकारहरूले कविता सुनाउने पनि कार्यक्रम रहेछ आजै।
आइपुग्यो पहिलो, अब आयो आयो आयो। ओ ओहो, चौरीले ल्याङ्गर यार। जानुस् बिस्तारो, जानुस् बिस्तारो, अब पुग्नु नआत्ती जानुस्। फर्स्ट पहिलो, दोस्रो आउनलाई त निकै टाइम लाग्छ होला है।
पहिलो हुने प्रतियोगी 2 घन्टा 6 मिनट जतिमा आइपुग्नुभयो। हामीलाई भने 2 दिन नै लाग्ने थियो बाटो। सोलुखुम्बुका प्रतियोगी उहाँ।
दोस्रो आयो, दोस्रो लगभग कति 1 मिनटको पनि अन्तर थिएन होला है दुईजनाको, यत्रो लामोमा। अब बिस्तारो जानुस्, अब पुग्यो छैन। तेस्रो आइगयो।
दोस्रो हुने जुम्लाका प्रतियोगी 1,08,586 नगद, सम्मानपत्र र एउटा बिर्सन नसकिने जीवन पर्यन्त सम्झना। एकपछि अर्को गरी प्रतियोगीहरू धमाधम आइपुगे कार्यक्रम स्थलमा।
हिमाल क्षेत्रमा हुर्केको मान्छे सोलुखुम्बुमा होइन, अनि ट्रेकिङहरू गर्दा गर्दै मैले चाहिँ एभरेस्ट म्याराथनबाट नै म चाहिँ सिकेर चाहिँ जस यो स्थानसम्म अब गेम खेल्दै आइरहेको छु हजुर। मैले एभरेस्ट म्याराथन लगायत अब गर्नु खै साध्य नै छैन हजुर अहिलेसम्म। सबैभन्दा ठुलो उपाधि त अब आज नै मैले त महसुस गरेँ होइन। म एभरेस्ट म्याराथन योभन्दा अगाडि चाहिँ गर्थेँ होइन, तर योभन्दा म यहाँको A1 अहिलेसम्मको अब A1 चाहिँ यही मलाई चाहिँ लाग्यो हजुर, यहाँकै गेमलाई नै। यहाँको यो रुटहरू पनि जुन वास्तविक ट्रेल भनेको यो हो होइन, यस्तोलाई चाहिँ भनिन्छ ट्रेल रेस होइन। त्यो देख्यो र पनि एडभेन्चर हरेक मिलेको के होइन, जुन म बाहिरतिर युरोपतिर गेम खेल्छु सेम युरोपको आज याद आयो, त्यही भएको कारणले चाहिँ मलाई यही टप गेम लाग्यो हजुर। कठिन त भयो होइन, अब त्यो हिउँ पप्लिएछ, बिलेपछि चाहिँ सबै चिप्लो भएर एकदमै कठिन त भयो, तैपनि अब आफैले आफैले खेलाडीले सम्हाल्दै आइयो जेस हजुर।
र सिरिजङ्गा गाउँपालिकाको यो हामी अहिले उपस्थित महोत्सवमा चाहिँ सबैभन्दा आकर्षक कुरा भनेको चाहिँ यहाँनिर चौरी प्रतिस्पर्धा हुँदैछ। चौरी अब यो हिमाली क्षेत्रको त अब राजा नै हो। चौरीका विभिन्न प्रजाति हुन्छन्, प्रकार हुन्छन्। त्यसमध्ये चाहिँ यहाँनिर चाहिँ मैले बुझेअनुसार चाहिँ सबैभन्दा आकर्षक, सबैभन्दा बेसी भार वहन क्षमता, सिङको चाहिँ उचाइ अनि त्यसको आकर्षकता लगायतका विभिन्न मापदण्ड रहेछन्। त्यो अनुसार चाहिँ यी चौरीहरूमध्ये चाहिँ अगाडि प्रतिस्पर्धा गराएर अब चाहिँ यसको चाहिँ मापदण्ड अनुसार चाहिँ कसले कति अङ्क ल्याउँछ र के आधारमा ल्याउँछ भन्ने चाहिँ त्यो कार्यक्रम हुन गइरहेको छ। हेरौँ यो ताप्लेजुङको यो क्षेत्रमा कस्ता कस्ता चौरीहरू हामीले देख्न पाउँछौँ र यिनीहरूले कसरी चाहिँ विजय पाउँछन् र चौरीका चाहिँ आकर्षक र चौरीका आकर्षक नामहरू सहित चौरी मालिकको पनि केही कुराहरू हामी सुन्नेछौँ।
चौरी प्रतिस्पर्धा सुरु भयो। चौरी मालिकले चौरी लिएर आउने, निर्णायक टोलीले अवलोकन गर्ने, हामी मुख दर्शक बनेर हेर्ने। चौरी कुन उत्तम भन्ने पनि धेरै मापदण्ड हुँदो रहेछ। पछि बुझौँला यो विषयमा। अहिले भने चौरी हेरौँ। ताप्लेजुङ र पाँचथरका 17वटा गोठका अनेकन चौरीहरू आएका छन् यहाँ।
आहा, ब्युटिफुल हुन्छ कि ह्यान्डसम हुन्छ हौ चौरी चाहिँ। पोज दिइरहेछ अहिले चौरीले, पोज। सबैले प्रदर्शनीको लागि आइसकेको छ। यस पछाडि दाबा भोटे बिर्खबहादुर राई।
ल हेरौँ है त दर्शकवृन्द, तपाईँहरूलाई कुन चौरी मन पर्यो र अन्त्यमा कुनले चाहिँ विजय हासिल गर्दो रहेछ। प्रथम हुने चौरीले 28,586 रुपियाँ पुरस्कार पनि पाउनेछ। यो 8,586 सबै पुरस्कारपछि जोडिनेको कारण चाहिँ यो कञ्चनजङ्घाको उचाइ हो, जुन यसै गाउँपालिकामा पर्छ। एकजना प्रतियोगी त चौरीमै चढेर आउनुभयो। अनुशासित रहेछ चौरी। प्रतियोगिताको मापदण्डमा अनुशासन पनि पर्छ रे।
चौरी प्रतियोगितामा प्रथम भएँ। अलिकति रङ रूपहरू पनि राम्रै थियो, उसको बानी व्यवहार पनि राम्रो थियो, त्यही भएर प्रथम भयो जस्तो लाग्यो।
ए अँ
सिङहरू उसको कलरहरू पनि राम्रो थियो, त्यसले गर्दा उसको इमान्दारिता पनि थियो सर।
अँ ए अँ
स्थानमा रमेश दावा लिम्बूले निर्धारित दूरी
ट्रेनिङ दिनको लागि सर सानैदेखि हामीले भारी बोकाएर थथरै थथरै बोकाएर ट्रेनिङ दिनुपर्छ सर।
कतिवटा चौरी छन् तपाईँको गोठमा?
2 घन्टा 31 मिनट 43
मेरो यस्तो भारी बोक्ने 5वटा छ सर, 5वटा।
5वटा छ।
सेकेन्डमा पार गर्नुभएको थियो।
जम्मा चाहिँ कति छन्?
जम्मा पुच्छर गन्ती तपाईँको 30वटा जति छ सर।
30वटा जति छन्।
त्यस्तै गरेर
प्रायः यहीँ बस्नुहुन्छ?
म यहाँ बस्दिनँ सर,
9औं स्थानमा
बस्नुहुन्न।
बस्दिनँ।
आउन सफल
यहाँ
तपाईँको चौरी गोठ चाहिँ कहाँ हो?
धावक हुनुहुन्छ।
मेरो चौरी गोठ यता बारुली भन्ने ठाउँ छ सर,
भनेको ताप्लेजुङ हो कि
उहाँले निर्धारित दूरी 2 घन्टा
सिरिजङ्गा।
सिरिजङ्गामै हो?
सिरिजङ्गा।
ए ल ल, बधाई छ हजुर हजुरलाई।
31 मिनट 35 सेकेन्डमा।
यो चाहिँ हाम्रो प्रथम भएको चौरी है दाजुको। आमामा, सिङ पनि यसको त डर लाग्दछ नि।
यो फेरि सेकेन्ड सर, त्यो
सेकेन्ड फेरि तल्लो हो। ए यो चौरीको नाम त के पो हो दाजु?
मिक्टा
मिक्टा। ए ल ठिक छ। कस्तो गजब, तपाईँले साह्रै राम्ररी पाल्नु भएको रहेछ। यो कुकुर त तपाईँको होइन?
हो यो दुईवटा।
ए हो, यसले सुरक्षा गर्छ नि तपाईँको गोठमा?
हजुर, यही गोरुसँगै बस्छ।
ए यिनीहरूसँगै बस्छ?
यो पनि हो,
ए दुईवटा छन् तपाईँको?
यो आमा छोरा हो,
आमा छोरा हो। यिनीहरू भोटे कुकुरको जात पऱ्यो नि।
अलिक होइन सर।
आहा, कति राम्रो चौरीलाई। चौरी त होइन, यो फम्जो हो।
कमजोर।
फम्जो हो। ए
मेरो नाम चाहिँ दुईवटा छ, एउटा दावा भोटे, मलाई चिन्ने भनेको कालु भन्यो भने सबैले चिन्छ। मेरो चौरीले दोस्रो स्थान।
ए के को आधारमा पो दोस्रो भएछ हौ?
अब चौरीलाई हेर्ने भनेको कलर, अनि यसको जिउडाल, अब यसको सजावट, सिङ भाँचियो, कान फुट्यो भने त, कान फुटेकोले त, आँखा फुटेकोले त हेर्दैन। अनि कलर अब अहिले जहाँ पनि हो, टिबेटमा पनि चाइनातिर लग्यो भने पनि कलरै हेर्ने हो क्या। जहाँ पनि किन्ने मान्छेले जुनै कुरामा पनि कलरै हेर्छ। अनि जिउडाल सलक्क परेको चिडिक्क छ भने त्यसलाई अलिकति मान्यता दिन्छ जहाँ पनि हो। यो जजले मात्रै होइन, व्यापारीले पनि त्यही हेर्छ। मेरो नाम चौरीको नाम चाहिँ पाँगे।
तपाईँलाई थाहा भएसम्म
अब तपाईँलाई यो सलक्कै भयो नि, यो यसरी यसलाई पाँगे भन्यो। सानो माथि जिउरोबाट सेतो गयो नि, त्यसलाई सलक्कै भएकोलाई पाँगे भन्यो। यस्तो अलिकति यो ठुलो फाँट भएर गयो नि, यसलाई ग्याङ्सा भन्यो। अनि यति मात्रै सेतो छ भने दोङ्बु भन्छ हाम्रो भाषामा। अब यस्तो उ त्यो अब जुन यो पल्लो छ नि बिचको, अलिकति जिउरोमा सेतो, अलिकति टुइकेमा सेतो भयो, पुच्छर सेतो छ भने त्यसलाई ठजे भन्यो। अब आफ्नो आफ्नै त्यसको कलर अनुसार नाम हुन्छ। चौरीको जातमा त धेरै हुन्छ नि त।
या
तपाईँको त्यो अब नाक याकको आमा हुन्छ नि, उसलाई टिबेटन त्यो फुलाङ्गोहरू लगायो भने त्यसबाट निक्लेको सिङ्जो हुन्छ। अब गाईबाट लाए हामीले याक लाएर क्रस गरेर निकालेको यो चौरी भइहाल्यो। अनि एउटा बाछीलाई उराङ भइहाल्यो। अब चौरीको जातहरू त धेरै धेरै आउँछ।
अनि
अब कोही किटिएको हुन्छ, सोलुवाले भन्छ, सोलुतिर अलिकति किटिएकै हुन्छ नि त, सानो जुरोवाले भएको। अब तिनीहरूलाई चाहिँ यहाँ बजारीकरण अब पहिला पहिला एकचोटि ल्यायो, चलेन क्या यहाँतिर, यहाँ पाल्दैन त्यो, अलिक उसको आम्दानी कम आउँछ, त्यो भएर त्यस्तो हुन्छ।
जस्तो उराङको जुन बाछा तोले हुन्छ नि, तोलेको जीवन सार्थक हुँदैन, या त आफै मर्छ या त त्यसलाई मारिन्छ पनि, त्यो त चलनै छ।
हजुर, हुँदैन। तपाईँको त्यो मारिने भनेर त्यसलाई दुःख नपाओस् भनेर कलिलोमा मारेको बुद्धिस्टले त्यसलाई दुःख र कष्ट नहोस् भनेर मात्रै हो।
केलाई चाहिँ भनेको अलिकति कष्ट भनिदिनु न, तोले किन
तोलेलाई चाहिँ तपाईँको त्यसले बाँच्यो भने नि तपाईँको यो सानो लहरा भयो त्यसले पनि असर गर्ने त्यसलाई। अब अलिकति झोसमा यो झाडीघाडीमा पाल्यो त्यतै अल्झिने, त्यस होइन तपाईँको अल्झिने दुःखले मर्ने, सास जान त उसलाई गाह्रो हुन्छ।
आफै पनि मर्छ?
उसलाई झाडीमा अल्झिएपछि ऊ बिजोग हुन्छ क्या, लुते भएर बिजोग कष्ट भएर मर्ने क्या। अनि त्यो भए पछाडि तोलेलाई मार्नुको कारण चाहिँ त्यसरी हो। उसले
यदि तोले ठुलो भयो भने ठुलो तोले देख्नु भएको छ कुनै?
अब तपाईँको एउटा चोकमा बचाउँछु मैले भनेर हिम्मत गरेर लागि परेर एकजना गोठलाको तलब तपाईँको अब 1-1.5 लाख रुपियाँ दियो भने एकजना गोठला ढुक्कै लाग्यो भने 10वटा पाल्यो भने एउटा कुनै कुनै एउटा बाँच्न सक्ला।
ए तोलेको चाहिँ के विशेषता हुन्छ? तोलेबाट केही फाइदा लिन सकिन्छ हामीले?
फाइदा त केही छैन, केही छैन।
केही नै छैन।
तपाईँको तोलेलाई ब्याएर अब चौरीको रूप ल्याउनु पऱ्यो भने तपाईँको त्यो 10 अवतार फिर्केर आउनु पऱ्यो। त्यति आउने जेलमा त्यो तोलेले के को जुनी नै त्यसले एक बितै ल्याउनै सक्दैन। अनि त्यो भएपछि तोलेको त आम्दानी त केही देखिँदैन। तपाईँको एउटा दुईवटा तोले इनकेस ब्यायो भने त्यसको आम्दानी दुध भनेको थोरै एक गिलास पनि आउँदैन त्यस्तो।
यो कञ्चनजङ्घा यात्राका हिरो धरानका साइकल यात्री भाइहरूले महोत्सवमा साइकल प्रदर्शनी गरे। यहाँ प्राय दर्शकहरू स्थानीय नै हुनुहुन्छ। यो पहाडी र हिमाली भेगमा साइकल चलन चल्तीमा हुँदैन नै। उहाँहरूले खुब चासो देखाएर हेर्नुभयो साइकल प्रदर्शनी। भाइहरूले पनि खुलेरै कला देखाउँदैछन्। यात्रा साह्रै रमाइलो रह्यो यसपालिको। तर हिजो ललितजीलाई बोकेर ल्याउनु पर्यो। राति उहाँ निकै गम्भीर अवस्थामा होस नभएको र डरलाग्दो स्थिति पनि थियो। अक्सिजन लगाएर राति नै बोकेर यहाँभन्दा तल झारियो। थप उपचारका निम्ति झापा लगिएको रहेछ। हामी पछि उहाँलाई भेट्न झापा बिएनसी अस्पताल पुग्यौँ।
अहिले ठिक छ होइन ललित भाइ भनेपछि केही छैन नि
अहिले एकदम ठिक छ, बाँच्यो,
सास तान्न ओर्न होइन त्यस्तो समस्या छैन।
ज्यान बच्यो।
माथि त्यो बेहोस भइसकेपछिको त केही थाहा छैन होला तलसम्म।
यस भए पछाडि एकैचोटि झुरेनी आइपुग्दा मात्रै थाहा पाएँ मैले।
ए कहाँ चाहिँ गल्ती गरियो जस्तो लाग्छ?
बिचबिचमा अलिअलि थाहा पाउँदै थिएँ मैले।
भनेको लेख के गर्दा चाहिँ लाग्दैन थियो होला अथवा यो स्थितिमा हुँदैन थियो भन्ने एउटा हुन्छ नि, के चाहिँ गल्ती गरिएछ कि जस्तो अरूलाई पनि सन्देश हुन्छ नि त हिमालमा।
गल्ती कमान्डरको कुरा मानिएन, विशेष क्याप्टेनले भनेको मानिएन।
क्याप्टेनले भनेको मानिएन।
त्यो ग्रुपिङमा बसेर चाहिँ क्याप्टेनले भनेको मानेको भए सायद त्यो दिन रामजेरमा नबसेर रामजेरमा भ्यू हेरेर फर्केर चैराम झर्या भए चाहिँ केही पनि हुन्थेन होला सायद।
ललितजी एक्युट अल्टिच्युड सिकनेस भएर अन्तिम अवस्थामा पुगेर फेरि स्वस्थ हुनुभयो। मुख्य कुरा हिमाली अनुशासन कायम नराखेको उहाँको बुझाइ रहेछ। अस्वस्थ हुँदा तल झरिहाल्नुपर्ने, तर उहाँ उचाइमा बसेकोले लेक लागेको र उहाँ सिकिस्त भएको उहाँकै मत छ। हिमालमा थोरै सजग चाहिँ हुनुपर्छ र खुलेर मजा लिन पनि चुक्नु हुँदैन है। कञ्चनजङ्घा श्रृङ्खलालाई यहीँ बिट मार्दैछौँ। आजलाई यहाँहरूसँग पनि बिदा माग्दैछौँ। यति लामो भिडियो अन्त्यसम्म हेर्नुहुने सबैलाई धन्यवाद। नमस्कार।